म आफ्नो परिचय दिन चाहन्छु। वीरेन केवट मेरो नाम हो, घर चाहिँ कपिलवस्तु 10 बुद्धभूमि। र विगत केही वर्ष अगाडि म डिएक्सन स्टार्ट गरेँ, तर डिएक्सन स्टार्ट गर्नुभन्दा पहिला म एउटा कम्प्युटर हार्डवेयर नेटवर्किङ टेक्निसियनमा जब गरिरहेको थिएँ। त्यतिखेर मलाई मेरो साथी कुबेर सरले मलाई डिएक्सनको बारेमा इन्ट्रोड्युस गर्नुभयो। त्यतिखेर म सुन्न त सुने, जोइन त भएँ साथीको नाताले, तर यसमा बिलिभ चाहिँ गरिरहेको थिएन, किनकि म अलरेडी जब गरिरहेको थिएँ, पैसा कमाइरहेको थिएँ। त्यतिखेर मलाई यो अन्ततिर मेरो ध्यानै गइरहेको थिएन, किनकि म आफू इन्जिनियरिङको लागि तयारी अवस्थामा बसेको थिएँ। त्यतिखेर म हाफ कोर्स गरेर आइसकेको थिएँ, त्यसपछि जब गरिरहेको थिएँ इन्जिनियरिङ गर्नको लागि। त्यतिखेर मेरो जुनुन चाहिँ पढाइतिर थियो, त्यही भएर म यो बिजनेसतिर लम्किन चाहन्थेन। तर धेरै सपोर्ट उदय सरले, कुबेर सरले गरेर म मार्फत मलाई सम्झाउने धेरै कोसिस गर्नुभयो। त्यसपछि उहाँहरूले एकचोटि मलाई लग्नुभयो नौगढ सेमिनार थियो यसको, साथीको नाताले म त्यहाँ गएँ, नत्र भने जान्थेन होला डिएक्सनको बारेमा भनेर म मोटिभेट गएर यसमा आएको थिएन। त्यतिखेर नौगढमा अशोक सर आउनुभएको थियो कतारदेखि, टिएसआइपी एचिभ गरेर हनीमुन टुर प्याकेजमा घुमेर आउनुभएको थियो आफ्नो मेडम सँगसँग। सो उहाँ त्यतिखेर आएर प्रेजेन्ट दिइराख्नु भएको थियो, आफ्नो जर्नी मात्रै बताउनु भएको थियो कि म यसरी डिएक्सन सुरु गरेँ, त्यसपछि आज डिएक्सनले गर्दा मेरो लाइफ चेन्ज भयो। मेरो घर चाहिँ तौलियादेखि 4 किलोमिटर खुनुवा जाने बोर्डरनिर छ। त्यो सब सुनेपछि मेरो दिमागमा पनि एउटा अवसर जाग्यो कि यति सिम्पल मान्छे यसमा यति मुकाम हासिल गर्न सक्छ भने हामी पनि केही न केही गर्न सक्छौँ भनेर उहाँको त्यो लाइफ स्टोरी मात्रै सुनेर मैले डिएक्सनको बारेमा रिसर्च गर्न थालेँ र रिसर्च गरिसकेपछि धेरै कुराहरू म यसबाट थाहा पाएँ। त्यसपछि मैले डिएक्सनलाई स्टार्ट गर्न थालेँ। स्टार्ट गर्दा गर्दा म डिएक्सनमा स्टार एजेन्ट बनेँ। स्टार एजेन्ट बनेपछि रुबी बन्नुभन्दा पहिला 1-2 महिना अगाडि मैले मेरो जुन डिएक्सनप्रति चासो यति बेस्ट भइसकेको थियो र अपलाइनहरूको सहयोग हरेक चिज पाइरहेको थिएँ। त्यतिखेर म एकचोटि जब त गलत छैन, तर त्यसको बारेमा मलाई त्यतिखेर जबबाट मेरो जिन्दगी परिवर्तन हुन सक्दैन मलाई लागिसकेको थियो। त्यतिखेर म त्यो दिन म गएँ जबमा। त्यसपछि मलाई केही काम गर्नको लागि अराइयो। त्यतिखेर काम चाहिँ अब रेस्पेक्टले अराइँदैन। त्यतिखेर मेरो दिमागमा यो आयो, यार यति मेहनत गरेर म यहाँ टाइम दिइरहेको छु, 8 घन्टा ड्युटी गरेर कमसेकम 80-90 हजारको हामी 3-4 जना मिलेर वर्क गर्थ्यौँ, कम्प्युटर बनाउँथ्यौँ, सिसिटिभीहरू जोड्थ्यौँ, तर हामीले पाउने कति 15-16 हजार पाउँथ्यौँ। काम चाहिँ 80-90 हजारको गर्ने, तर हाम्रो काम अनुसार हामीले फल पाइरहेको थिएनौँ। त्यतिखेर म सोचेँ, यार डिएक्सन यति बेस्ट प्लेटफर्म पाएर पनि म आफ्नो दिमागले यतातिर लान्छु भने केही छैन, म छोडिदिन्छु जब, 1-2 सालमा 1 रुपियाँ पनि नकमाए पनि डिएक्सनमा, तर आउने दिनमा अशोक सर जस्तो लाइफ भयो भने यो सब जति पनि समस्या छ म सल्भ गर्न सक्छु। सो त्यो सोचको साथ म फुल टाइम डिएक्सन लागेँ र डिएक्सनमा काम गर्दा गर्दा धेरै कुराहरू सिकेँ। एउटा पब्लिक स्पिकिङ गर्ने मेरोमा क्षमता थिएन, स्टेजमा गएर बोल्ने क्षमता थिएन। सबभन्दा पहिला त्यो विकास भएपछि म आफूले एकदम गर्वित महसुस गरेर डिएक्सन फुल टाइम गर्न थालेँ र आज स्टार डायमन्ड जस्तो गरिमा पोस्टमा पुगेछु। र हामी सबै यस्तो प्लेटफर्ममा छौँ जुन कि यसको जन्मदाता एउटा सामान्य मान्छे होइन, उहाँले हामी भगवान् भने पनि कम छैन, किनकि उहाँको जुन योगदान छ त्यो योगदानले गर्दा आज पुरा संसारमा 236 देशको मान्छेहरूको जिन्दगी परिवर्तन भइरहेछ। त्यो मैले भनिरहेको छैन, तपाईँ आफै रिसर्च गर्न सक्नुहुन्छ कि एउटा मान्छेले गर्दा, एउटा मान्छेको सोचले गर्दा आज पुरा विश्वमा केही हुन सक्छ भने संसारमा केही पनि हरेक चिज पोसिबल छ, उहाँले प्रमाणित गर्नुभयो। र त्यो भगवान्हरूको होइन, कम्पनीको फाउन्डर दातो डाक्टर लिम स्योजिनलाई हामी सबै नमन गरौँ, आफ्नो जुनसुकै अवस्थामा रहे पनि, जुनसुकै ठाउँमा बसे पनि, किनकि यहाँले आफ्नो बारेमा सोच्नुहुन्थ्यो भने ज्ञानोडर्मालाई बेची बेची आज अरबपति दुनियाँको सबभन्दा धनी मान्छे बन्नुहुन्थ्यो। तर उहाँले आफ्नो बारेमा सोच्नु भएन, हामी तपाईँको बारेमा सोच्नुभयो, तपाईँको बारेमा सोच्नुभयो, आफ्नो बारेमा सोच्नु भएन, हामी सबैको बारेमा सोचेर एउटा एमएलएम सिस्टमबाट यो कम्पनीलाई स्टार्ट गर्नुभयो र त्यो मार्फत यो संसारलाई स्वास्थ्य बनाउनु उहाँको उद्देश्य थियो र आज उद्देश्य उहाँको धेरै पर्सेन्ट चाहिँ पुरा भइसकेछ। सो उहाँको बारेमा तपाईँहरूले आफै रिसर्च गर्न सक्नुहुन्छ। आज उहाँको त जति बढाइ गरे पनि, जति कुरा भने पनि उहाँको कम छ। सो उहाँको बारेमा आफै पनि रिसर्च गर्न सक्नुहुन्छ कि यस्तो मान्छे यो दुनियाँमा किन यहाँले भगवान् भनिरहेछन्। सो र जति पनि यहाँ उपस्थित हुनुभएको छ, प्लिज तपाईँहरू केही सिक्नको लागि आउनुभएको छ। हेर्छौँ कोही कोही मान्छेहरू सुतेर भिडियो अन गरेर, सुतेर मजाले भिडियो अन गरेर मिटिङहरू सुनिरहेको हुन्छ। तपाईँ यदि रमाइलो गर्नको लागि मिटिङमा आउनुभएको छ भने प्लिज लिभ गरिदिनुहोस्, किनकि आफ्नो समय र आफ्नो मनोरञ्जन किन नष्ट गर्नुहुन्छ हजुर? आफ्नो मनोरञ्जन तपाईँ लिभ भएर गर्नुहोस् न मनोरञ्जन। यदि मिटिङमा सुन्न आउनुभएको छ भने तपाईँ आफ्नो जिन्दगी परिवर्तन गर्छु भनेर त्यो सोचको साथ जुड्नुहोस् र केही सिक्नुहोस्। यो कहिले पनि भावना नराख्नुहोस् कि जुन मान्छे बोलिरहेछ त्यो मभन्दा सानो पोस्टको होस् या त्यो मान्छे मभन्दा सानो हो, त्यसले सिकाएर म के सिक्छु र, त्यो भावना यदि राख्नुहुन्छ भने भनिन्छ नि, यदि मान्छेको लर्निङ बन्द त अर्निङ बन्द। यदि मान्छे सिकाइ बन्द भयो भने त्यो मान्छे जिउँदो लहास जस्तो हो। यो पृथ्वीमा जन्मेकै धरतीको बोझ जस्तो बराबर हुन्छ मान्छेको लर्निङ यदि छैन भने। तपाईँसँग अहिले नलेज छैन, केही छैन, होइन? डाक्टर लिमसँग पनि नलेज थिएन सुरुमा, तर आज भगवान्को दर्जा पाउनुभएछ नि। त्यही भएर तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफूलाई कमजोर नठान्नुहोस्। आफ्नोलाई म पनि यो संसारलाई चेन्ज गर्न सक्छु त्यो सोचको साथ यो डिएक्सनलाई स्टार्ट गर्नुहोस्। नलेज छैन, केही छैन, सिकेर आर्जन गर्न सक्नुहुन्छ, किनकि यो संसारमा हरेक चिज पोसिबल छ। सो आजको जुन टपिक छ मेरो रियालिटी अफ एमएलएम इन्डस्ट्री, यसको बारेमा म 15, 20, 25 मिनट जति यसको बारेमा राम्रो डिटेल जानकारी दिन चाहन्छु, किनकि अग्रज गुरुहरू पनि हुनुहुन्छ। उहाँ समयको मध्यनजर गरेर म आफ्नो जति छोटो हुन्छ त्यतिमै धेरै कुराहरू सिकाउने कोसिस गर्छु। र आजको मेरो टपिक छ रियालिटी अफ एमएलएम इन्डस्ट्री। आज संसारमा जति पनि मान्छेहरू छन् आफ्नो कर्मको लागि, आफ्नो सपनाको लागि, आफ्नो परिवारको लागि, आफ्नो इच्छाको लागि पुरा संसारमा भौतारिरहन्छन्। तर हरेक मान्छेको एउटै उद्देश्य छ यो संसारमा जन्म लिएपछि यो आफ्नो इच्छाअनुसार जिएर यो संसारमा केही गरेर जानको लागि। भगवान्ले सबैले बराबर आशीर्वाद दिनुभएको छ, तपाईँ संसारमा जानुहोस्, आफ्नो इच्छाअनुसार काम गरेर जिएर पोजिटिभ भएर अनि बल्ल तपाईँ अमर भएर मर्नुहोस्, त्यत्तिकै नमर्नुहोस्। तर यो चिज कसैले पाइरहेको छैन। तर यसको बारेमा आफै पनि सोच्न सक्नुहुन्छ कि हाम्रो जन्मको उद्देश्य के हो। तर धेरैजसो साथीहरूले यो कुरालाई होइन इग्नोर गरेर आफ्नो जुन मौज मस्तीमा जिरहेछन्, उनीहरूको कपी कहिले पनि नगर्नुहोला। सो म आज एमएलएम इन्डस्ट्रीको बारेमा यो संसारमा या संसारमा नभएर आज नेपाल इन्डियामा जुन धारणा छ त्यसको बारेमा भन्न चाहन्छु कि वास्तविक त्यो होइन, वास्तविक केही छुट्टै कुरा छ। आज हेर्छौँ मान्छेहरू आफ्नो जिन्दगी बनाउनको लागि कति मेहनत गर्छन् होइन। What is life, वास्तवमा मान्छेको जिन्दगी कसरी बितिरहेछ र मान्छे आफ्नो जिन्दगीलाई कसरी लगिरहेछ, केमा बिजी छ, त्यसको बारेमा म भन्न चाहन्छु। मान्छे आफ्नो जिन्दगी बनाउनको लागि तीन बाटोबाट उसले आफ्नो जिन्दगीलाई सुरुवात गर्छ, चाहे त्यो महिला होस्, चाहे गरिब होस्, चाहे धनी होस्, हर कोही प्रकारको मान्छे, सिर्फ उसको क्याटेगोरी छुट्टै हुन्छ। क्याटेगोरी भनेको एउटा हार्डवर्क हुन्छ, कडै मेहनत। यसमा के लाग्छ, तपाईँको एजुकेसन भए पनि ठिक छ, नभए पनि ठिक छ, एजुकेसनको कुनै महत्त्व लाग्दैन। र यसको सानोतिनो तपाईँको वर्क गर्नको लागि कमसेकम इन्भेस्टमेन्ट 5,000, 10,000 या 50,000 जति लाग्छ। त्योभन्दा कममा पनि तपाईँ हार्डवर्क गर्न सक्नुहुन्छ। तर यसमा काम चाहिँ कति गर्नुपर्छ, 80% काम गर्नुपर्छ, यानि कि 10 देखि 12 घन्टा तपाईँले खट्नुपर्छ। तपाईँको इन्कम कति आउँछ, 20%। 20% तपाईँको इन्कम आउँछ, 10,000, 15,000, बढीमा 20,000। अहिले धेरै जसो साथीहरू तपाईँकै छेउछाउको साथीहरू यो कर्म गरेर त्यति कमाइरहेछन्, किनकि हार्डवर्कबाट यदि पैसा धेरै आउने भए, यो मेरो रिसर्च छैन, इन्टरनेसनल रिसर्च हेरेर मैले आफै यो स्लाइडलाई बनाएको छु। यो रिसर्च हेर्न सक्नुहुन्छ तपाईँ आफै। यदि हार्डवर्क गरेर मान्छे 20,000 भन्दा 1 लाख जति कमाउन सक्थ्यो भने रिक्सामान करोडपति हुन्थ्यो, लेबर करोडपति हुन्थ्यो, बेल्चा चलाउने मान्छे करोडपति हुन्थ्यो र अरू सामान्य शरीरलाई धेरै कष्ट गरेर काम गर्ने मान्छेहरू टपमा हुन्थे, तर तिनीहरू छैन। त्यसपछि अर्को क्याटेगोरी हुन्छ जब। जब गलत होइन, तर तपाईँको यदि सपना ठुलो छ, तपाईँको इच्छा आकाङ्क्षा ठुलो छ संसारमा म आफ्नो नाम पहिचान बनाउने भनेपछि तपाईँ जब कहिले पनि नगर्नुहोला, किनकि त्यसबाट जुन आउटपुट हुन्छ त्यसले त्यो आउटपुटबाट तपाईँको त्यो सपना कहिले पनि पुरा हुँदैन। जब गलत छैन, मैले जबलाई कहिले पनि गलत मान्दैन, तर यदि तपाईँको सपना ठुलो छ, इच्छा आकाङ्क्षा ठुलो छ भने जब नगर्नुहोला, त्यो मैले मात्रै भन्न चाहन्छु। किनकि जब गर्नको लागि तपाईँले 12 पास चाहिन्छ, लगभग एमबिबिएस गरेको मान्छे पनि हुन्छ, चार्टेड एकाउन्ट गरेको मान्छे पनि हुन्छ, इन्जिनियर पनि मान्छे हुन्छ। इन्भेस्टमेन्ट हेर्छौँ भने इन्टर कटाइसकेपछि 2 देखि 6 वर्ष उनीहरूले फेरि एक्स्ट्रा मेहनत गर्छन् यो डिग्री पाउनको लागि। लगभग 10,000, 30,000, 50,000, 5 लाख होइन 50 लाख यति सब लगानी लाग्छ। एउटा एमबिबिएस बन्नको लागि नेपालमा 50 लाखदेखि 70 लाख इन्भेस्टमेन्ट चाहिन्छ। त्यति गरेर पनि तपाईँको आउटपुट हेर्नुहोस् के हुन्छ। त्यसमा पनि तपाईँले 80% वर्क गर्नुपर्छ, 8 देखि 10 घन्टा ड्युटी गर्नुपर्छ। म तौलियामा गएको थिएँ, एउटा अस्पतालमा थोरै काम थियो, एकजना नर्स मेरो मेम्बर हुनुहुन्छ, उहाँले प्रोडक्ट दिन गएको थिएँ। त्यसपछि म त्यहाँ बोर्डमा पढेँ, त्यसको फोटो पनि खिचेछु। त्यो बोर्डमा एउटा मेन डाक्टर एमबिबिएस, त्यसपछि 4वटा साइड काम गर्ने डाक्टर र त्यहाँको एक्टिभिटी हेरेँ। म त्यो नर्सको मतलब तलब सोधेँ, त्यसपछि त्यही अनुसार मैले एनालाइसिस गरेँ कि डाक्टरहरूले कति कमाउँदो होलान् होइन। डाक्टरको डिग्री गलत होइन, तर उहाँहरूको जुन क्षमता अनुसार छ अर्निङ छैन कि, त्यति मात्रै म फरक पार्न चाहन्छु। त्यहाँ गएपछि म हेरेँ त उनीहरूको बारेमा सोच्दाखेरि वास्तवमा लाग्यो कि संसार हल्लाउने ठाउँ त डिएक्सन मात्रै रहेछ कि, किनकि यहाँ मान्छेहरू आफ्नो क्षमताभन्दा 100 गुणा धेरै इन्कम कमाइरहेछन्। त्यसपछि उनीहरूको इन्कम के हुन्छ, 15,000, 20,000, बढीमा राम्रो डाक्टर आयो भने 50,000 जति कमाउन सक्छ। तर यो सब हामी नगरेर योभन्दा पनि यदि तपाईँको ठुलो सपना छ, होइन म बिजनेस गर्छु, म बिजनेस गरेर धेरै कमाउँछु, म किन जब गर्छु, किन हार्डवर्क गर्छु, त्यो सोचको साथ तपाईँले यदि बिजनेस स्टार्ट गर्नुहुन्छ भने एउटा बिजनेस गर्नको लागि कमसेकम तपाईँसँग केही एजुकेसन हुनुपर्छ। 12सम्म पढ्नुभएछ भने ठिक छ, तर त्योभन्दा पनि धेरै मान्छेहरू पिएचडी गरेर पनि बिजनेस गर्नको लागि आफूलाई तयार गरिरहन्छ। र एउटा तपाईँले सामान्यदेखि ठुलो बिजनेस गर्नको लागि 50,000, 1 लाख, 5 लाख र 10 लाख जति लाग्छ यदि तपाईँ नेपालमा बसेर बिजनेस गर्न चाहनुहुन्छ भने। तर यसमा थोरै फरक छ। तपाईँ बिजनेस भनेको तपाईँको पैसा धेरै दिने ठाउँ हो र बिजनेसबाट धेरै जसो मान्छेहरू आफ्नो जिन्दगी बदलिसकेछन्। जस्तै नेपालको सबभन्दा पहिलो अरबपति बन्ने मान्छे विनोद चौधरी, उहाँ बिजनेसबाट धनी बन्नुभएको छ। तर बिजनेसको लागि के के चाहिन्छ त्यो पनि बुझ्न बहुत जरुरी छ। त्यसमा यति लगाइसकेपछि 20% इन्कम आउँछ। त्यसमा 3, 4, 5 घन्टा तपाईँ ड्युटी गरे पनि पुग्छ। तपाईँ काम गर्ने मान्छेहरू राख्नुहुन्छ, म्यानेजर राखेर काम गराउनुहुन्छ, तपाईँको समय बच्छ र इन्कम तपाईँको बढी हुन्छ। यसमा पनि तपाईँले मेहनतभन्दा धेरै अर्न गर्न सक्नुहुन्छ। 20,000, 40,000, 50,000, 5 लाख, 1 लाख, 2 लाख जस्तो तपाईँको लगानी हुन्छ त्यस्तै तपाईँले अर्न गर्न सक्नुहुन्छ। अब तपाईँहरू सोच्नुहोस्, यो तिनवटा मध्ये तपाईँलाई कुन चिज मन पर्यो? हार्डवर्क मन पर्यो, जब मन पर्यो, बिजनेस मन पर्यो? प्लिज तपाईँहरू कमेन्ट बक्समा यसको बारेमा भन्नुहोस्, तपाईँलाई कुन चिज मन पर्यो? तुरन्तै तुरन्तै तपाईँले च्याट गर्नुहोस् कि तपाईँले यो तिन चिजमध्ये कुन चिज मन पर्यो। यदि तपाईँको सपना ठुलो छ, मलाई थाहा छ तपाईँहरू डिएक्सनमा हुनुहुन्छ भने तपाईँको सपना ठुलो होला, तर तपाईँ यदि बिजनेस नै गर्न चाहनुहुन्छ भने के तपाईँसँग 5 लाख रुपियाँ छ लगानी लगाउने? तपाईँसँग डिग्री छ? तपाईँको आमा बुवासँग त्यति सम्पत्ति छ एउटा फ्याक्ट्री खडा गर्ने? यदि छैन भने, यदि जिरोदेखि कोही मान्छे यो सब एचिभ गर्ने जसको इच्छा आकाङ्क्षा छ भने संसारको एउटै ठाउँ छ, त्यो हो एमएलएम इन्डस्ट्री। एमएलएम इन्डस्ट्रीको सच्चाइ त्यही नै हो कि मान्छे एउटा जिरो लेभलको छ तर उसको सोच ठुलो छ भने ऊ आफ्नो जिन्दगीमा हरेक सपना पुरा गर्न सक्छ। त्यसलाई भनिन्छ एमएलएम इन्डस्ट्री। र हामी भाग्यशाली छौँ कि एमएलएम इन्डस्ट्रीमा छौँ र सौभाग्यशाली छौँ कि हामी डिएक्सन एमएलएम इन्डस्ट्रीमा छौँ। तर यसको बारेमा पनि बुझ्न किन यो सौभाग्यशाली छौँ भनेपछि तपाईँ आफै हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो हो एमएलएमको कमाल। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो ग्रेट स्पोन्सर अशोक सरको मात्रै जीवनी हेरे पुग्छ होइन, तर यो सब सबैको लागि लागू हुन्छ। डिएक्सन गर्नको लागि, एमएलएम बिजनेस गर्नको लागि एजुकेसन कति चाहिन्छ? तपाईँ पढ्नु भएको छ भने केही एजुकेसन लाग्ला, पढ्नु भएको छैन भने केही छैन। र तपाईँको इन्भेस्टमेन्ट, तपाईँ आफ्नो शरीरको लागि स्वास्थ्य चाहनुहुन्छ भने 5,000 6,000को प्रोडक्ट ल्याउनुहोस्, खानु, स्वास्थ्य रहनुहुन्छ।
यदि तपाईँले बिजनेस गर्न छ भने कमसेकम 15-20 हजारको प्रोडक्ट ल्याएर राख्नुहोस्, त्यसलाई युज गर्नुहोस् र सेयर गरेर आफ्नो सिस्टम बिल्ड गर्नुहोस्। र सिस्टम बिल्ड गर्दाखेरि तपाईँले कमसेकम 2-3 साल लाग्छ। तपाईँको आफ्नो इन्कम बढाउनको लागि यदि लगनशीलता भएर काम गर्नुहुन्छ भने 6 महिनामा डायमन्ड कोही बनिरहेछ, कोही 1 महिनामा बनिरहेछ, त्यो त मान्छे कर्म अनुसार बनिहाल्छ। तर एउटा सिस्टम बिल्ड गर्नको लागि एमएलएममा कमसेकम 2 देखि 3 वर्ष लाग्छ। तपाईँले आफ्नो लाइफलाई चेन्ज गर्ने सम्म पुगाउनको लागि 2 देखि 3 वर्ष लाग्छ। यसमा के हुन्छ, तपाईँको वर्क सक्सेस भएपछि 20% या 5% लगाए पनि तपाईँले 80 देखि 95% या अनलिमिटेड इन्कम कमाउन सक्नुहुन्छ तपाईँको सोच अनुसार। अशोक सरले कहिले पनि सोच्नु भएको थिएन आज मेरो 5 लाख रुपियाँ आउँछ, तर आज आइरहेछ। तर यो चिज उहाँले सोच्नु भएको थियो कि डिएक्सन गरेपछि मेरो जिन्दगी चाहिँ चेन्ज हुन्छ। यो चाहिँ यति मात्रै सोचेर डिएक्सन गरेर आजको उहाँको लाइफ जति सोच्नु भएको थियो उहाँ त्योभन्दा 50 गुणा 100 गुणा धेरै चेन्ज भइसकेछ। किनकि उहाँको जीवनी तपाईँ आफै उहाँको बारेमा पढ्न सक्नुहुन्छ या भिडियोहरू हेर्न सक्नुहुन्छ। वास्तवमा एमएलएमको सच्चाइ यही नै हो। अब तपाईँ सोच्नुहोस्, एउटा एमएलएममा जोइन हुनको लागि तपाईँलाई के लागिरहेछ? डिएक्सनमा जोइन हुनको लागि मलाई त 50 करोड लाग्यो, तपाईँलाई कति लाग्यो? कोही तिरेछ 50 करोड, 50 लाख या 1 लाख, 20,000 भन्नुहोस्, स्पोन्सरलाई दिनुभएको छ? दिनुभएको छैन। तपाईँ 0 रुपियाँ लगाउनु भयो, 1 रुपियाँ पनि लगाउनु भएन। तपाईँ नागरिकताको फोटोकपी दुईवटा फोटो दिएर जोइन हुनुभयो, तर बिजनेस गर्नको लागि इन्भेस्टमेन्ट चाहिन्छ, त्यो पनि आफ्नो लागि इन्भेस्टमेन्ट गरेछन्, कम्पनीको फाउन्डरले 1 रुपियाँ पनि दिएछन्, तैपनि महिनाको 5 लाख लगाउने आउने एउटा बाटो छ नि। यो हो एमएलएमको सच्चाइ। र यस संसारका कुनै पनि ठाउँ छैन कि तपाईँ केही मात्रै लगानीबाट अनलिमिटेड इन्कम कमाउन सक्नुहुन्छ। सो डाइरेक्ट सेलिङ ग्लोबल हेर्छौँ भने वास्तविक डाइरेक्ट सेलिङ भनेको के हो, आज पुरा संसारमा कसरी चलिरहेछ, यसको बारेमा बुझ्न बहुत जरुरी छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जति पनि आज इन्डस्ट्री छ त्योभन्दा सबभन्दा राम्रो एमएलएम इन्डस्ट्री किन छ भनेपछि यो मेरो रिसर्च होइन, पुरा विश्वको रिसर्च हो। आज हामी के भन्छौँ, अमिताभ बच्चन जस्तो हिरो बन्न पाए राम्रो हुन्थ्यो, अरिजित सिंह जस्तो मेरो आवाज हुन्थ्यो भने राम्रो हुन्थ्यो, विराट कोहली जस्तो मेरो ब्याट्सम्यान हुन्थ्यो भने राम्रो हुन्थ्यो, राजेश हमाल जस्तो एक्टिङ गर्थ्यो भने राम्रो हुन्थ्यो। तर त्यो चिज तपाईँको जुन इच्छा आकाङ्क्षा छ यत्तिकै पुरा हुँदैन। त्यो गरेर मान्छेहरू जुन छन् नि उनीहरू टपमा छन्, कि आफ्नो लेभलमा टपमा छन्। आउने दिनमा तिनीहरूको लेभल अझै बढ्छ, तर यो समयमा हेर्छौँ भने उहाँहरू करोडौँ रुपियाँको अर्न गरिराख्नुहुन्छ। तैपनि त्यसको सेक्टर हेर्छौँ भने यहाँ हेर्न सक्छौँ टोटल तपाईँको म्युजिक इन्डस्ट्रीमा तपाईँको 15 बिलियन डलरको इन्डस्ट्री छ। त्यसपछि तपाईँको अर्ग्यानिक फुडहरू जुन प्रडक्टहरू उत्पादन गर्छ कम्पनीहरूले, जस्तै रामदेव बाबाको कम्पनी भयो, त्यसपछि पतञ्जलि भयो, अरू अरू हर्बल कम्पनीहरू के हुन्छन् 48.6 बिलियन मतलब को टर्नओभरमा छन्। त्यसपछि तपाईँको भिडियो गेमिङ, अनलाइन गेमिङहरू तपाईँको 30.5 बिलियन डलरको टर्नओभर छ तपाईँको। त्यसपछि तपाईँको मुभी जुन भन्छन् नि सलमान खान यतिको ठुलो फिल्म बना, तर उनीहरूको सेक्टर जुन छ नि यति पोजिटिभ भइसकेछ, यति पोजिटिभ भइसकेछ कि हामी उहाँहरूको जुन जीवनी हेर्छौँ यति सक्सेस भइसकेछ, तैपनि त्यसको क्याटेगोरी हेर्छौँ भने मात्र 38%मा यदि यति ठुलो माहौल बन्न सक्छ भने सोच्नुहोस् एमएलएम इन्डस्ट्रीको माहौल कति ठुलो हुन सक्छ। नेपालमा छैन हो, नेपालमा छैन, इन्डियामा छैन, यो मात्रै हाम्रो जुन हेर्ने दृष्टिकोण हो त्यति मात्रै फरक हो। नेपालमा मान्छेहरू गरिरहेको छैनन्, नेगेटिभ भइरहेछन्, तर संसारलाई त तपाईँले झुटो बनाउन सक्नुहुन्न नि। संसारको ग्लोबल हेर्छौँ भने मन्थली तपाईँको 6.1 बिलियनको छ, त्यसपछि पर मन्थ 201 मिलियनको छ, पर डे 201 मिलियनको छ, त्यसपछि हेर्छौँ इयरली 73.4 र यसको टोटल यसको इन्डस्ट्री हेर्छौँ भने 183.7 बिलियन डलरको यो इन्डस्ट्री बनिसकेछ। सोच्नुहोस् यो 2015 को डाटा हो। अब तपाईँ आफै एनालाइसिस गर्नुहोस्, जुन चिजमा आज टप टप मान्छेहरू करोडौँ रुपियाँ कमाइरहेछन् तर त्यसको इन्डस्ट्री यति कम छ र जुन हामी भनिरहेछौँ यो त तेल साबुनको बिजनेस हो होइन, हाम्रो यो लेभलको काम होइन, हामी त पढे लेखेको मान्छे हो, म त जब गर्छु, मेरो बुवा त वडाध्यक्ष हो, वडाध्यक्षको छोरा तेल साबुन बेच्ने, यो सब धारणा लिएर हामी कुन क्याटेगोरीमा छौँ त्यो विचार गर्न सक्नुहुन्छ। यदि तपाईँहरू आफू कुन ठाउँमा छु, के गर्न सक्छु, यदि त्यो सोच्न सक्नुहुन्न भने तपाईँ के गर्न सक्नुहुन्न। र आज हेर्छौँ भने नेटवर्क मार्केटिङ यति ठुलो इन्डस्ट्री भइरहेछ, त्यही भएर विचार गरौँ। र आज जुन लेभलमा भए पनि, जति मेहनत लागे पनि, जति सङ्घर्ष गरे पनि तपाईँ टिकिरहनुहोस् यो फिल्डमा, किनकि यो फिल्ड जुन लेभलको तरक्की गरिरहेछ, तपाईँ यो फिल्डमा टिकेर मात्रै, डटेर मात्रै आजदेखि 4-5 सालसम्म यो फिल्डमा टिकिरहनुहोस्, तपाईँको भविष्य अटल छ, प्रबल छ, तपाईँको भविष्य फिक्स छ, परिवर्तन भइरै छोड्छ। तर तपाईँले यसको बारेमा सम्झेर बुझेर यसमा टिक्न बहुत जरुरी छ। र एउटा म कुरा भन्न चाहन्छु, यो संसारमा धेरै कुराहरू हामी आफ्नो तर्फबाट सोच्छौँ, मेरो तर्फबाट होस्, मेरो अनुसार होस्, तर तपाईँको अनुसार हुँदैन। कुनै चिज हाम्रो हातमा हुँदैन र त्यो कसको हातमा हुन्छ? त्यो प्रकृतिको हातमा हुन्छ। धेरै कुराहरू प्रकृतिको नियम अनुसार मात्रै चल्छ। तपाईँ जति सोचेर, जति मेहनत गरेर, जति छटपटाएर, जति परेसान भएर केही हुनेवाला छैन त्यो, किनकि त्यो प्रकृतिको नियममा पर्छ। जस्तै पहिला म इक्जाम्पल भन्न चाहन्छु, त्यसपछि बुझ्न सजिलो हुन्छ। जस्तै तपाईँले आँपको बोट लगाउनु भयो, 5 सालपछि फल्न थाल्छ, फल्न थालेपछि जीवनभरिलाई दिन्छ, त्यो प्रकृतिको नियम हो। तर तपाईँ आज लाएर भोलि त्यसबाट हल्लाएर फल झार्नुहुन्छ भने त्यो मरिहाल्छ, फल दिनेवाला छैन। प्लस तपाईँले हेर्नुहुन्छ जब आँप फुल्छ, कति फुल्छ, 100% पुरा फुल्छ आफ्नो तर्फबाट, तर हावा हुरी बतास हरेक चिजबाट बाटोमा हिँड्ने मान्छेहरूले कति झोड्छन्, कति के गर्छन्, तर बच्छ कति? 20% मात्रै बच्छ। 20% बचेको भागले पनि तपाईँको 80% मान्छेहरूको पेट भरिरहेको हुन्छ नि। अब भन्नुहुन्छ जति फुलेछ सबै मेरो घरमा आओस्, त्यो तपाईँले भनेर हुँदैन, त्यो प्रकृतिको नियम हो, कहिले पनि 100मा 100% हुनेवाला छैन। सो यो तपाईँको उदाहरण भयो, तर रियालिटी हामी बुझौँ, आफ्नो बिजनेसमा पनि यसलाई हामी लागू गर्न सक्छौँ। जस्तै 20% एमएलएम बिजनेसमा यो नियम चाहिँ हामी एमएलएम बिजनेसमा छौँ भने एमएलएम बिजनेसमा लगाउनुपर्छ र वास्तविकता त्यही नै हो। जस्तै तपाईँहरूसँग मेम्बर छन्, 100वटा तपाईँको स्टार एजेन्ट छन्, 100वटा स्टार एजेन्टमा 20 जना यस्तो छन् जुन कि राम्रो काम गरिरहेछन् र तिनीहरूले गर्ने काम भनेको 80% वर्क, 80% वर्क तिनीहरूले 20% मान्छेले नै गरेर देखाइदिन्छ। तपाईँलाई आफ्नै सिस्टम खोलेर हेर्नुहोस्, यो संसारमा 20% यस्तो मान्छे छन् जुन 80% मान्छेहरूको काम तिनीहरूले एक्लै नै 20%ले नै गर्न सक्छ, तिनीहरूको यति धेरै क्षमता हुन्छ। तर बाँकी 80% जुन मान्छे तिनीहरूले काम गर्दाखेरि बाँकी बचेको 20% मात्रै काम गर्न सक्छन्। तिनीहरू के हुन्छन्, एउटा अल्छीको क्याटेगोरीमा पर्न सक्छन्, किनकि सक्सेसफुल मान्छे सबै हुँदैनन्। 80% के हुन्छन्, थोर बहुत काम गर्छन् र तिनीहरूले 20% मात्रै रिजल्ट निकाल्न सक्छन्। तर जुन 20% मान्छेहरू आफ्नो लाइफ चेन्जिङ गर्नको लागि यो बिजनेसमा आउँछन् र तिनीहरू नै यति धेरै काम गरिदिन्छन् कि बाँकी 80%ले गर्ने काम तिनीहरू 20%ले नै निकालिदिन्छन्। र लास्टमा हेर्नुहुन्छ भने तपाईँको 20%ले गरेको काम 80% र 80%ले गरेको 20% काम टोटल कति भयो? 100%। अब यसमा रुने कराउने कुरा केही छैन। तपाईँले सोच्नुहोस्, जुन 100मा 100% रिजल्ट यसरी नै आउँछ। तर तपाईँ सोच्नुहुन्छ कि 80% जुन मान्छे छ तिनीहरूले त पिभी गरिरहेको छैनन्, मन्थली क्वालिफाइड भइरहेको छैनन्, काम गरिरहेको छैनन्, त्यो तपाईँ रुनुहुन्छ कराउनुहुन्छ मेरो टिम चल्दैन भने त्यो तपाईँको हातमा छैन। यो प्रकृतिको नियम हो। तपाईँसँग के चाहियो? 100% रिजल्ट चाहियो नि, 100% काम चाहियो नि, 20%ले त गरेर दिइरहेछन् नि। अब यसमा रुने कराउने काम छैन। जस्तै जुन आँप झरिसक्यो त्यसको लागि चिन्तित नहुनुहोस्, जुन बचेछ त्यसलाई अधिक बचाउनुहोस् र त्यसैबाट तपाईँको हरेक जुन चाहना छ आँपबाट हरेक चिज पुरा हुन सक्छ। त्यस्तै एमएलएम इन्डस्ट्रीमा पनि तपाईँको 20% मान्छेले राम्रो काम गरिरहेछन्, टोटल काम तिनीहरूले गरिरहेछन् भने तिनीहरूलाई नै बचाउनुहोस्, तिनीहरूलाई ट्रेन गर्नुहोस्, अझै बिल्ड गर्नुहोस्, तिनीहरूले झन् काम गरेर दिन्छ। 80%को पछाडि नभाग्नुहोस् साथीहरू। So good morning DXN. So अर्को नेक्स्ट स्लाइडमा यहाँ के हुन्छ, मान्छेहरू के सोच्छन् एमएलएम इन्डस्ट्रीको बारेमा कि एउटा जुन मान्छेको धारणा छ हाम्रो समाजमा कि एउटा स्क्याम हो, it is a scam, एउटा केही दिनको लागि मान्छेले फसाउने एउटा बिजनेस हो, धन्दा हो।
त्यो अनुसार हामी सोच्छौँ। किनकि यसको बारेमा आजभन्दा 3-4 वर्ष पहिला नेपालमा आएर धेरै कम्पनीहरू मान्छेहरूले ठगिसकेका थिए। तर म तपाईँहरूले के भन्न चाहन्छु, मान्छेले मान्छेलाई धोका दिनु, इन्डस्ट्रीले धोका दिने होइन। यदि कोही सिङ्गर बन्न चाहन्छ, उसको आवाज ठिक छैन भने ऊ कहिले पनि सिङ्गर बन्न सक्दैन, तर अर्को मान्छेको आवाज राम्रो छ भने त्यो सिङ्गर बन्न सक्छ। किनकि म्युजिक इन्डस्ट्री पोजिटिभ छ, म्युजिक इन्डस्ट्री जुन छ हाई छ, राम्रो छ। त्यस्तै घरमा दुईटा बच्चा छ, एउटा पढिरहेछ, दुइटै पनि पढिरहेछन्। गाउँमा धेरै केटाहरू हुन्छ, साथीहरू हुन्छ, सबै पढ्छन्, तर कोही पास हुन्छ, कोही फेल हुन्छ। अब के पढाइको गल्ती मान्ने या स्कुलको गल्ती मान्ने या एजुकेसनको गल्ती मान्ने? गल्ती आफ्नो स्वयं हुन्छ, मान्छे अनुसार उसको कर्म फरक फरक हुन्छ। त्यस्तै यो इन्डस्ट्रीको 1% गल्ती छैन। यदि गल्ती हुने भए अमेरिकामा 67% करोडपति अरबपति एमएलएमबाट निस्किन्थेनन् होला। 33% आफ्नो कर्मले बनिरहेछन्, तर बाँकी 60% करोडपति एमएलएमबाट निस्किरहेछन्। सोच्नुहोस्, अमेरिका जस्तो देश, आज अमेरिकालाई वर्ल्डको शासनकर्ता भन्छन्, तर त्यस्तो देशमा त्यस्तो पोजिटिभिटी छ भने नेपालमा पनि हुन्छ। यो हाम्रो सोच मात्रै हो, त्यो सोचको मात्रै, नजरियाको मात्रै गल्ती छ, यो इन्डस्ट्रीको 1% पनि गल्ती छैन। सो यसको बारेमा धेरै धारणाहरू छ, जुन मान्छेसँग समय छ त्यसले मात्रै गर्छ। यो एउटा साइड बिजनेस हो, चल्यो भने ठिक छ, चलेन भने छोडिदिने, आफ्नो जब त छँदैछ। यो सब सोचको साथ तपाईँ बिजनेस गर्नुहुन्छ भने यसमा कहिले पनि सफल बन्न सक्नुहुन्न। र धेरै जुन सोच छ, समाजको जुन सोच छ, यही नै हो कि एउटा केही दिनको लागि बिजनेस छ, एउटा एडिसनल इन्कम आउँछ, त्यसपछि तपाईँले यदि धेरै यसमा अगाडि बढ्न चाहनुहुन्छ, सर्टकट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँको हरेक सम्पत्ति लस हुन्छ। यो भन्ने धारणा छ समाजमा कि एउटा सर्टकट पैसा कमाउने बाटो हो, यसमा लाग्नुहुन्छ भने तपाईँको सम्पत्ति नाश हुन्छ। त्यस्तो कम्पनीको मात्रै गल्ती हुनसक्छ, यो इन्डस्ट्रीको कहिले पनि दोष नदिनु होला। यो इन्डस्ट्रीको बारेमा बुझ्नुहोस्। जस्तै एउटा नपढे लेखेको बाउ आफ्नो छोरालाई एमबिबिएस बनाउन चाहन्छ, किन? उसलाई थाहा छ एजुकेसन भनेको राम्रो चिज हो। तर एउटा एमएलएममा फेल भएको मान्छे कहिले पनि आफ्नो छोराले भन्दैन त एमएलएम गर, किन? ऊ इन्डस्ट्रीमाथि दोष दिन्छ, आफूमाथि कहिले दोष दिँदैन कि म कसरी फेल भएँ। आफ्नो छोराले भन्छ सजग भएर अर्कै केही पढ, यो सब चिजमा कहिले पनि नफसिस्। अब भन्नुहोस् त, बाउको गल्ती हो कि कसको गल्ती हो? गल्ती त इन्डस्ट्रीको हो नि, किनकि यही इन्डस्ट्रीबाट आज संसारको टप टप मान्छेहरू आफ्नो जिन्दगी बदलिरहेछन्। यही कपिलवस्तुमा उदाहरणहरू कति धेरै छन्। सो उदाहरणको कुरा गर्दाखेरि यहाँ हेर्न सक्छौँ एमएलएम इन्डस्ट्रीको कमाल, एमएलएम इन्डस्ट्रीबाट मान्छेको जुन जिन्दगी छ, वास्तविक सत्यता सच्चाइ यही नै हो। Rohit sir senior star diamond, Motilal sir ESSD, Rafiq sir DD, TD, Saroj Kumar network, EDD Ashok Kumar Giri. यहाँहरूको बारेमा सोच्नुहुन्छ भने अब तपाईँहरू धेरै जसो साथीहरूले के सोच्छन् भनेपछि कि जुन आज डिएक्सनमा जुन धेरै पैसा कमाइरहेछन् उनीहरू त अलि बिग मान्छेहरू थिए, उनीहरूसँग एजुकेसन धेरै थियो। अब भन्नुहोस् रोहित सरसँग के थियो? उहाँसँग त 50,000 50 बिघा खेत थियो, मोतीलाल सरसँग ठुलो फ्याक्ट्री थियो, रफिक सरसँग आफ्नै 4-5वटा जेसिबीहरू थियो, त्यो सब बेचेर आज डिएक्सन गरेर यति सफल हुनुभयो। अशोक सरको जुन पछाडि जेट देखिरहेछ उहाँको पर्सनल जेट थियो, अशोक सरको ठुलै फ्ल्याटहरू थियो, कति धनी मान्छेहरू थिए। यही हो सत्यता, यो होइन डियर फ्रेन्डहरू। उहाँहरूको जुन जीवनी पढ्छौँ भने उहाँहरूसँग केही पनि त्यस्तो थिएन कि उहाँहरूले आफ्नो जिन्दगीमा आफ्नो जिन्दगीले परिवर्तन गर्न सक्नु, तर पनि उहाँहरूले यो इन्डस्ट्रीले गर्दाखेरि आफ्नो जिन्दगीलाई परिवर्तन गर्नुभयो नि, त्यसको बारेमा सोच्न सक्छौँ। अशोक कुमार गिरी सर आजको उहाँ लाइफ स्टाइल उहाँको हेर्छौँ भने एउटा राजा भन्दा पनि कम छैन, किनकि अरू सेक्टरमा यति धेरै जिम्मेदारी हुन्छ, यति धेरै टेन्सन हुन्छ, त्यति जिम्मेदारी बावजुद पनि उनीहरू मान्छे आफ्नो इच्छा अनुसार पैसा कमाउन सकेको हुँदैन। तर डिएक्सनको लिडरहरू यहाँ जति पनि लिडर छन् उहाँहरूको बारेमा मात्रै हेर्नुहोस्, उहाँहरूको लाइफ स्टाइल छ, कति मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ र मेहनतको 100मा 100 फल एउटै इन्डस्ट्रीमा पाउन सक्नुहुन्छ, त्यो एमएलएम इन्डस्ट्रीमा। किनकि यो सब उदाहरण जुन छ नि यो 100% सत्य छ र यहाँहरूको जुन जर्नी थियो जिरोदेखि हिरो बनेको मान्छेहरू हुनुहुन्छ कि यहाँहरू। सो तपाईँहरू प्लिज जुनसुकै क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रलाई माया गर्नुहोस्, त्यो क्षेत्रलाई गलत न कहिले सोच्नुहोस् न मैले गलत भनिरहेको छु, तर तपाईँ आफ्नो जिन्दगीमा ठुलो केही गर्न चाहनुहुन्छ भने प्लिज चुपचाप लागेर आफ्नो अपलाइनको कुरा सुनेर यो एमएलएम इन्डस्ट्रीलाई बुझ्ने कोसिस गर्नुहोस्। यहाँहरू मात्रै होइन, धेरै साथीहरू छन्, यहाँ उदाहरणको कमी छैन। यहाँ हेर्नुहोस्, एउटा सेमिनार भएको थियो र यो सेमिनारमा धेरै साथीहरू छन्, यहाँ म पनि छु र अन्य लिडरहरू हुनुहुन्छ जुन कि यो सेमिनारमा आउनुभएको थिएन, सो उहाँहरूको फोटो थिएन। यहाँ जति पनि यहाँ उपस्थित लिडरहरू हुनुहुन्छ उहाँहरूको जीवनी कुनै करोडपति र अम्बानीको नाति पोता कोही पनि होइन र यो नेपालको टप मान्छेहरू होइन, एजुकेसनमा हेर्दा पनि र उहाँको धन सम्पत्तिमा पनि हेर्दा। किनकि एउटा मान्छे यदि कतारमा कमाउनको लागि लेबरको हैसियतमा जान्छ भने न त उसँग धेरै एजुकेसन हुन्छ न त ऊ करोडपतिको छोरा हुन्छ। तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ उसको मतलब उसको क्षमता के थियो, तर आज डिएक्सनबाट उसको क्षमता कति विकास भइसक्यो। यो सब कारण हो एमएलएम इन्डस्ट्री कम्पनी। मैले भने नि एमएलएम इन्डस्ट्रीमा छौँ भने हामी सौभाग्यशाली छौँ र त्योभन्दा धेरै भाग्यशाली केमा छौँ कि हामी डिएक्सनको एमएलएम सिस्टममा छौँ। सो my dear friend, तपाईँहरू जुनसुकै तरिकाले डिएक्सन गरिराख्नु भएको छ इमान्दारीले गर्नुहोस् र यो फिल्डमा टिकेर डटेर काम गर्नुहोस् कि आज केही भइरहेको छैन, केही छैन, भोलि पनि केही हुँदैन, केही छैन, तर यसको जुन दिन पोजिटिभिटी हुन्छ नि तपाईँको समाजमा तपाईँको यति ठुलो नाम हुन्छ कि साइडवाला जुन मान्छे आज सुनिरहेको छैन त्यसैले भन्छ आफ्नो छोरालाई कि गएर त्योसँग सिक, उसलाई हेर, उसको लाइफ स्टाइल हेर। तपाईँ एउटा उदाहरण बन्न सक्नुहुन्छ यदि आजदेखि टिक्न सक्नुभयो भने। तपाईँ यो नसोच्नुहोस् मेरो बोनस कति आइरहेछ, मेरो प्रगति कति भइरहेछ, तर यो इन्डस्ट्रीको कमाल हेर्नुहोस्। यो इन्डस्ट्रीले गर्दा तपाईँको आउने भविष्य चाहिँ 100% उज्जवल छ सरहरू। र जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू डिएक्सनलाई माया गर्नुहोस्, आफ्नो अपलाइनको कुरा सुन्नुहोस् र जति पनि आज जुम मिटिङमा उपस्थित हुनुभएको छ तपाईँहरूको चाहना चाहिँ एउटै हुनुपर्छ कि म जुनसुकै क्षेत्रमा काम गरे पनि डिएक्सनबाट आफ्नो लाइफ स्टाइल चेन्ज गर्न चाहन्छु। त्यो सोचको साथ हमेसाको लागि डिएक्सनले अँगाल्नुहोस्, माया गर्नुहोस् र आफ्नो अपलाइनको कुरा सुन्नुहोस् र जुम मिटिङमा आउने कोसिस गर्नुहोस्। किनकि आउने दिनमा यो 1000 100को छ भने बाउन्डेसन छ जुन छ 1000को हुन्छ, त्यसमा तपाईँहरू धेरै कुराहरू त्यसमा सिक्न सक्नुहुन्छ हमेसाको लागि। सो आजको जति पनि सेयरिङ थियो मेरो टपिक चाहिँ यहीँ सिद्धिन्छ र तपाईँहरू प्लिज के के सिक्नुभयो, कस्तो सिक्नुभयो त्यसको बारेमा त म यहाँदेखि केही भन्न सक्दैन, तर जति पनि सिक्नुभयो आफ्नो साथीहरूले बताउने कोसिस गर्नुहोस्। किनकि अहिलेको टाइममा धेरै एमएलएम कम्पनीहरू लन्च भएर मान्छेहरूले फसाइरहेछन्। त्यसको लागि तपाईँ सही तरिकाले यो इन्डस्ट्रीको बारेमा ज्ञान हुनु पर्यो, ताकि तपाईँको जुन आउने डाउनलाइनहरू तपाईँको कुरा मानेर आफ्नो भविष्य चाहिँ नबिगारुन् के, त्यो म मात्रै भन्न चाहन्छु। सो आजको जुन जति पनि टाइम निकालेर तपाईँहरू उपस्थित हुनुभयो तपाईँहरूको लागि प्लिज हृदयदेखि धन्यवाद भन्दै र म वीरेन केवट यहाँदेखि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Good morning DXN.
Good morning DXN sir, बहुत बहुत धन्यवाद सर हजुरलाई, एकदमै वन्डरफुल प्रोग्राम थियो सर, धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै राम्रोसित हजुरले।